दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। सुशीला र ओमप्रकाशप्रति प्रसाईको आक्रोश, आइजिपीको हिम्मत भए देशद्रोह मुद्दा लगाएर हेर्नुपर्ने उनको भावना। साउदी अरेबियामा मदिनामा भएको बस दुर्घटनामा 45 जनाको मृत्यु। साडी र पैसाको झगडाले विवाहकै दिन महिलाको हत्या, केटा फरार। अघि बढे कुलमान रासपा र बालेनको समूह संवादको क्रममै चलिरहेको छ। प्रतिनिधि सभा निर्वाचन समानुपातिक बन्द सूची बुझाउन 3 दिनको समय। संसद पुनर्स्थापना दन्तचित्त एमाले मङ्सिर 6 गते जनसागर उतार्ने दावी। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फमा उम्मेदवारिता दर्ता माघ 6 गते। असंवैधानिक सरकारलाई चुनाव गराउने अधिकार छैन अध्यक्ष ओली। र विद्युत आयातमा 43 करोडको गडबडी, 3 महिनाको आशय पत्र, 5 महिनाको सम्झौता। निर्वाचनको वातावरण बनाउन सबैप्रति सहमति हुनुपर्ने संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। खेलको 3 घण्टा अघि नै किर्तिपुरमा एकदमै समर्थकहरूको भिड भडका देखिएको छ। निर्वाचनका लागि रासपाले गर्यो दल दर्ता। र विबलक र प्रचण्ड बीच कसले तोडेको होला त एकता। र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय मानव अधिकार विरुद्ध काम गरेको भन्दै यस्तो घोषणा गरेको छ बङ्गलादेशको सरकारले। हो दर्शक महानुभावहरू, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणको पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानव विरुद्धताको अपराधीको दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको छ। बङ्गलादेशको राजधानी ढाका स्थित इन्टरनेसनल क्राइसिस ट्रिब्युनलले मानवताको अपराधमा पूर्व प्रधानमन्त्री हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ। गत वर्ष जुलाई अगस्तमा भएको विद्रोहका क्रममा मानवीय अपराध गरेको आरोप शेख हसिनामाथि लाग्दै आएको थियो। भारतमा निर्वास बसिरहेकी हसिनाको अनुपस्थितिमै उनी विरुद्ध मुद्दा चलाइएको थियो र अदालतले तत्कालीन गृहमन्त्री आदासुजाम खान कमलाई पनि मृत्युदण्डको सजाय सुनाएको छ। तत्काल प्रहरी प्रमुख अल ममुनाले भने सरकारी आह्वान बनेको 5 वर्षको सजाय सुनाइएको छ। त्यस्तै गरी 453 पृष्ठको फैसलाको प्रतिलिपि बढ्नु अघि नै न्यायाधीश मोहम्मद गुलाम मुर्तजा र ममुजारको फैसलामा यस्तो सुनाइएको छ। बङ्गलादेश टेलिभिजनले उक्त फैसलाको घोषणा प्रत्यक्ष प्रसारण गरेको थियो। सुशीला र ओमप्रकाशप्रति दुर्गा प्रसाईको आक्रोश, आइजिपीको हिम्मत भए देशद्रोहको मुद्दा लगाउनु पर्ने। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई भदौ 24 गते नयाँ बानेश्वरको अपरेसन सेन्टरमा बसेर सुशीला कार्की र ओमप्रकाश अर्यालले आन्दोलन भड्काउने भूमिका खेलेको आरोप लगाएका छन्। उनले हालका गृहमन्त्री अर्याल डाक्टर र अभिषेक सिंहको भदौ 23 गतेदेखि 25 गतेसम्मको कल डिटेल हेर्न माग गरेका छन्। उनले भनेका छन्, सोमबार भक्तपुरमा पत्रकार सम्मेलन आयोजना गरी प्रसाईले हालकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल भदौ 24 गते आन्दोलन भड्काउने काम गरेको आरोप लगाएका छन्। भक्तपुरको प्रहरी आएर मेरो घरबाट मङ्सिर 7 गतेको आन्दोलनको पर्चा खोसेर लगेको थियो। प्रहरी आइजिपीको दम छ भने प्रधानमन्त्री र गृहमन्त्रीलाई थुन्नुपर्ने हो। भदौ 24 गते जेन्जी अपरेसन सेन्टर खोलेर देश जलेको प्रोजेक्टरमा पनि हेर्ने विद्रोह हुन सक्ने प्रसाईले बताएका छन्। सुशीला कार्की र अर्यालले भदौ 24 गते आन्दोलन परिचालन गरेको प्रकरण सार्वजनिक गर्दा आफ्नो ज्यान खतरामा रहेको दावी प्रसाईले गरेका थिए। प्रसाईले देश बचाउनका लागि आफूहरूले गर्ने मङ्सिर 7 गतेदेखिको आन्दोलन शान्तिपूर्ण हुने समेत बताएका छन्। साउदी अरेबियाको मदिनासमा बस दुर्घटना हुँदा 45 जनाको मृत्यु भएको छ। साउदी अरेबिया मदिनामा भएको बस दुर्घटनामा 45 जनाको मृत्यु भएको पुष्टि भएको छ। यद्यपि मृत्यु हुनेमा कति नागरिक छन् भन्ने कुरा अझै प्रष्ट भएको छैन। यसअघि तेलङ्गानाका एसपी किङ बस हैदराबादका मानिसहरू सवार रहेको बताइएको छ।
बस डिजेल बोकेको ट्याङ्करसँग ठोकिएको दुर्घटना भएको हो। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले
यस दुर्घटनाप्रति दुःखद व्यक्त गरेका छन् भने प्रधानमन्त्री मोदीले भनेका छन्, मदिनामा भारतीय नागरिक सभा बस दुर्घटनामा म दुखी छु। आफ्ना प्रियजनहरू गुमाउने परिवारहरूसँग मेरो समवेदना छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना प्रार्थना गर्दछु। उनले रियाद स्थित भारतीय दूतावास र जिहान स्थित वाणिज्य दूतावासले सबै सम्भव सहयोग प्रदान गरिरहेको बताइएको छ। भारतीय अधिकारीहरू साउदी अरेबियाका अधिकारीहरूसँग निरन्तर सम्पर्कमा रहिरहेको पनि यति बेला खुलेको छ। विदेश मन्त्री एस जयकुमार, तेलङ्गानाका मुख्यमन्त्री रेवन्त रेड्डी र हैदराबादका सांसद अब्दुद्दिन ओरबिटीले दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्।
सन्तोष र सुमनाले मात्र होइनन्, रासपा को कोले त्याग्यो त?
त्यागेका
कार्तिक 28मा अनौठो ढंगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटी समक्ष नेता सन्तोष परिवारको पत्र आयो। त्यो पत्र अरू कुनै उद्देश्यमा नभई पार्टी परित्यागको जानकारी गराउनेको निम्ति थियो। अप्रत्याशित शैलीमा परिवारको पत्र आएपछि रासपामा केही हलचल नै पैदा भएको थियो। परिवारले न पार्टी बैठकमा खास असन्तुष्टि जनाएका थिए न त बाहिर, तर एकाएक राजीनामाको पत्र आएसँगै भइरहेको के हो भन्नेमा पनि नेताहरू अल्मलिएका थिए। त्यो लगतै परिवारले पूर्व माओवादी नेता जनार्दन शर्मा र नेतृत्व प्रगतिशील राष्ट्रिय अभियान र डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा नयाँ शक्तिका बीचमा एकताको निर्णय गरेको विषय पनि बाहिरिएको हो। परिवारले रासपा महामन्त्रीलाई लेखेको पत्रमा जेनजी विद्रोहले नेपाली राजनीतिको
परम्परागत
जडलाई खारेज गरिदिएको तर्क गरेका छन्। परिवार तिनै पात्र हुन् जो महामन्त्री बुर्लाकोटी मार्फत नै रासपामा प्रवेश गरेका थिए। उनी समानुपातिक सांसदसँगै पार्टी प्रमुख सचेतक समेत बन्न पुगेका थिए। तर परिवार मात्र पार्टी त्याग्ने एक्ला पात्र होइनन्। रासपा यस अघिदेखि नै पार्टी छोड्ने क्रम चलिरहेको छ। जेनजी आन्दोलनपछिको अवधिमा थुप्रै नेताहरूले पार्टी त्यागेका छन्। परित्याग जस्तै पछिल्लो खण्डमा पार्टी त्याग्ने चर्चित अनुहारहरू सुमना श्रेष्ठ, नेत्री श्रेष्ठले भदौ 29 गते नै पार्टी परित्याग गरेकी थिइन्। जेनजी आन्दोलन पक्षधर रहेकी श्रेष्ठले पार्टी नेतृत्व एकपछि अर्को गरी गल्ती गरिरहेको भन्दै यसको बोझ बोक्न नसक्ने तर्कसहित पार्टी परित्याग गरेको घोषणा गरेकी हुन्। पार्टी निर्माणको केही महिनामै रासपा भित्रिएको उनी पार्टीको तर्फबाट समानुपातिक सांसद हुँदै शिक्षा मन्त्री समेत बनेकी थिइन्। उनी पार्टीभित्र संगठनात्मक संरचना सहमहामन्त्रीको भूमिका पनि थियो। पूर्व पक्षमा हेर्ने हो भने पनि थुनामा रहेका सभापति लामिछानेको मुद्दा निजी भएको बताउँदै उनले नेतृत्व विकल्प खोज्नुपर्ने तर्क सुनाउँदै आएकी थिइन्। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बनेसँगै मन्त्रीको चर्चामा बीच उनी पनि रासपाबाट बाहिरिएकी हुन्। सन्तोष र सुमनासँगै रासपाबाट बाहिरिनेको सूची लामै छ। यो बीचमा केन्द्रीय सदस्य डाक्टर प्रस्ताव अधिकारी, हरि भट्ट, गीता रेग्मी, महेश घिमिरे, डाक्टर अन्चित्र दाहाल र भरतमणि देवकोटा लगायत पनि पार्टी त्याग गरिसकेका छन्। सँगै निकै चर्चित दुई अनुहार पूर्व बैंकर्स अनिल केशरी शाह र पूर्व डीआईजी रमेश लेखकले पनि विभिन्न समयमा पार्टी परित्याग गरिसकेका छन्। असन्तुष्टहरूको लहर उस्तै छ। रासपामा एकातिर पार्टी त्याग बाहिरिरहेको छ भने अर्कोतिर त्याग गर्नेहरूको पनि क्रम खोजिरहेको छ। पछिल्लो विस्तारित बैठकमा पनि रासपा राम्रैसँग असन्तुष्टि पोखिरहेको छ। अहिले सार्वजनिक रूपमै नेत्री डाक्टर तोसीमा कार्की र नेता गणेश कार्कीले पार्टीभित्र बाहिर असन्तुष्ट जाहेरी गरिरहेका
छन्। डाक्टर तोसीमाले पार्टीको विस्तारित बैठकमै लिखित रूपमा असहमति दर्ज गरिसकेकी छन्। उनले पार्टी पुनर्गठनको एजेन्डा उठाउँदै आएकी छन् भने नेता कार्की पनि उनकै कित्तामा देखिन्छन्। यद्यपि उनीहरूको फरक मतलाई सम्बोधन गर्न नेतृत्व पंक्ति तयार देखिएको छैन। होला त समीक्षा। आफैले असन्तुष्टि जाहेरी गर्दै आएकी नेत्री डाक्टर तोसीमा कार्कीले त्यागे अनुसार असन्तुष्टहरूमा पनि मतलाई बुझ्नै पर्ने तर्क पार्टी बैठकहरूमा राख्ने गरेकी छन्। उनले विस्तारित बैठकमै पनि पार्टी छाड्नेहरूको लहरहरूलाई पनि रोक्न नसकिने ठूलो क्षति बेहोर्नु पर्ने तर्क सुनाएकी थिइन्। तर पार्टी नेतृत्व ठोस समीक्षा र पक्षमा देखिएको छैन। अहिले एकातिर समानुपातिक संसद दोहोऱ्याउने निर्णयले पनि नदोहोऱ्याउने निर्णयले पनि राजसभाभित्र हलचलको अवस्था मचिएको छ भने अर्कोतर्फ महाधिवेशनबाट नेतृत्व फेरबदल नगर्ने निर्णयले पनि नेताहरूमा असन्तुष्टि आइरहेको छ। तर मूल नेतृत्व पंक्तिमा रहेका नेताहरू उल्लेखित रूपमा निर्णयहरू पार्टीको निम्ति आवश्यक भएको तर्क गर्ने गर्दछन्। यससँगै देखिएका असन्तुष्टि स्वभावमा पनि उनीहरूको तर्क छ। केही असन्तुष्टि जायज छन् जसलाई समीक्षा गर्नै जान्छौँ र गर्नुपर्छ भन्ने कोही देखिएन। केहीका केहीका जायजहरू छन्, संवाद पनि भएकै छ। पार्टीभित्रको विवादबारे महामन्त्री कविन्द्र बुर्लाकोटी भन्छन्, तर सबै विषय सम्बोधन गर्ने तहको हुँदैनन्। कतिपय राजनीतिक तवरबाट पनि उत्पन्न भएका पनि हुन् र जसलाई सोही संगठनबाट हेर्नु पर्दछ। यद्यपि रासपाले छिटै समीक्षा बैठक गर्दै गरेको जनाइएको छ। हामीले केही दिनमै समीक्षा बैठक बस्दछौँ। कसमा के असन्तुष्टि हुन् र पार्टीलाई थप कसरी राम्रो बनाउने भन्ने कोणबाट खुल्याम छलफल गर्नुपर्ने रासपाभित्र कुरा उठिरहेको छ। संसद पुनर्स्थापना हुनुपर्छ, तत्कालका लागि ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन एमाले तयारी रहेको अवस्था। नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारीले वर्तमान सरकारले चुनाव गराउने विषयमा विश्वास गर्ने कुनै आधार नभएको बताएका छन्। जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अधिकारीले संविधानको उल्लङ्घन गर्दै बनेको वर्तमान सरकारले चुनाव गराउन नसक्ने बताएका छन्। जेनजी आन्दोलनको क्रममा अपराधीहरू जेलबाट फरार भएको र हतियार लुटिएको अवस्थामा मुलुकमा अहिले पनि भयावह स्थिति छ। यो वातावरणमा यस्तो अवस्थामा सरकारले मुलुकमा भयरहित वातावरणको सिर्जना गर्न नसकेको र यसैले चुनाव हुन नसक्ने उनको भनाइ छ। अधिकारीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान संशोधन गरी प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेको व्यक्ति पनि छोटो समयका लागि प्रधानमन्त्री बन्न सक्ने प्रावधान ल्याएर निष्पक्ष सरकार निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भए तत्कालका लागि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन एमाले तयार रहेको उनको भनाइ छ। पार्टी बलियो बनाउन अझै ओलीकै नेतृत्व आवश्यक रहेको बताउँदै अधिकारीले आफ्नो महाधिवेशनबाट ओली समर्थक अध्यक्ष बन्ने दावी गरेका छन्। अधिकारीले संघीयतालाई बलियो बनाउन प्रदेश र मध्य प्रदेशदेखि सबै समस्याहरू एकबद्धता गरेर लैजाने समेत बताएका छन्। प्रचण्ड भन्छन्, शीर्ष नेताहरूको घरमा एकाध करोड हुनु सामान्य कुरा हो, साथीहरूसँग पनि लेनदेन हुन्छ। नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजनी भएको आफ्नो घरमा 1 लाख नगद मात्र भएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा नराखेको उनको भनाइ छ। हिमालयन टेलिभिजनमा एक प्रश्नमा अन्तर्वार्ता दिँदै प्रचण्डले आफूले सुरक्षा ताखिक 10-15 लाख रुपियाँ गरेको साथीहरूको घरमा राख्ने गरेको खुलासा समेत गरेका छन्। प्रस्तोता मिनेसन बन्जाडेसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। प्रस्तुत तपाईको मुखबाट सुन्न चाहेको एउटा जवाब छ। तपाईले यदि धेरै पैसा कहाँबाट राख्नुभयो र किन राख्नुभयो? प्रचण्ड कहाँ थियो पैसा,
कसले देखायो? नहुने कुरा अन्तत पैसा यसको भनेर एक थरीले फेक प्रचार गरिरहेका छन्, तर आफूसँग पैसा नभएको दबाब आफूले गर्दै आएका छन्। त्यसको खण्डमा पनि सचिवालयमा विज्ञप्तिमा आइसकेको छ, साबित गर भनेकै चुनौती दिएको छ। त्यो 100% झुटो हो। सबैभन्दा निकै र ठुलो खबर भनेको त आफूसँग पैसै नभएको प्रचण्डले दावी गरेका छन्। तीनवटै सरकारका महाधिवक्ता मौन बस्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँड हाइसन्चो भएको देखिएको छ। राजनीतिक संरक्षणका कारण ठगी, सङ्गठित र अपराध र राज्य विरुद्धको कसुरको आरोप खेपिरहेका पूर्व गृहमन्त्री एवं बालकृष्ण खाँड
मुक्ति पाइरहेका छन्। राजनीतिक संरक्षणले गर्दा उच्च अदालत पाटनबाट पनि धरौटीमा छुटेका उनी विरुद्ध महाधिवक्ताको कार्यालय सर्वोच्च अदालतमा गएको छैन।
यसरी हेर्ने हो भने पुष्पकमल दाहाल प्रचण्ड, त्यसपछि केपी शर्मा ओली र नेतृत्व सरकारले दिएकै उन्मुक्तिको शैलीमा महाधिवक्ता कार्यालयले पनि नयाँ सरकार गठन भएको 2 महिनासम्म पनि कुनै निर्णय गरेको छैन। 3 वर्ष वा त्योभन्दा बढीको सजाय माग दावी सहित फौजदारी मुद्दा खेपेको व्यक्तिलाई सम्बन्धित अदालतले प्रमाणका आधारमा थुनामा पठाउने, धरौटी नछाड्ने र साधारण तारिकमा रिहा गर्ने मध्ये कुनै एउटा आदेश जारी गर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खानलाई जिल्ला अदालत काठमाडौँले थुनामा पठाउन आदेश दिएको थियो। त्यो आदेश विरुद्ध खाँड उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनमा 2 न्यायाधीशहरू बीच राय बाजियो।
7 महिना लामो कारागार बसाएपछि पूर्व मन्त्री खाँड 28 मङ्सिर 2080मा उच्च अदालत पाटनको आदेशबाट थुनामुक्त भएका थिए। उस्तै प्रकृतिको आरोपमा एमालेका नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे लगायतका नेताहरू थुनामै रहँदा उनी 60,000 रुपियाँ धरौटीमा छुटिसकेका व्यक्ति हुन्। सामान्यतः आफूले माग दाबी गरे अनुसारको आदेश नआउँदा सरकारी वकिलहरू एक तह माथिको अदालतमा जाने अभ्यास छ। उच्च अदालत पाटनको आदेश विरुद्ध सरकारी वकिलहरू सर्वोच्च अदालत जानुपर्ने थियो। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा केही नगरी आरोपित धरौटीमा छुट्ने गरी सरकारी वकिलहरू अनिवार्य रूपमा माथिल्लो अदालत जाने गर्छन्। त्यसका लागि उच्च अदालत र उच्च सरकारी वकिलको पनि कार्यालय पाटनले खाँडलाई धरौटीमा छाड्ने आदेश विरुद्ध सर्वोच्च अदालतमा जानुपर्ने रायसहित फाइल महान्यायाधिवक्ताको कार्यालयमा पठाएको पनि थियो। तर 2 वर्षसम्म महान्यायाधिवक्ता कार्यालयले त्यो फाइल कुनै निर्णय गरेको छैन। बालकृष्ण खाँड थुनामुक्त हुनुभन्दा पहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उनका बारेमा सार्वजनिक अभिव्यक्ति दिइरहेका थिए। खाँडलाई अदालतबाट न्याय हुने भन्दै उनले चिन्ता नगर्न सार्वजनिक रूपमा आह्वान समेत गर्नुका कारण र उसका साथै विचाराधीन मुद्दाबारे अस्वाभाविक सक्रियता देखाएका थिए। त्यस पृष्ठभूमिमा उच्च अदालत पाटनले खाँडलाई धरौटीमा छाडेको थियो। उच्च अदालतका न्यायाधीश जनक पाण्डेले थुनामा रहेका नेता बालकृष्ण खाँडलाई धरौटीमा छाड्नुपर्ने राय दिएका थिए। अर्का न्यायाधीश प्रकाश खरेलले भने खाँडलाई थुनामा राख्नुपर्ने भन्दै जिल्ला अदालतको आदेश सदर गर्नुपर्ने मत राखेका थिए। दुई न्यायाधीशहरू बीच राय बाजिएपछि मुद्दाको फाइल तेस्रो न्यायाधीश कृष्ण राम कोइरालाको इजलासमा पुगेको थियो। कोइरालाले उसको राय समर्थन गर्दछ, उनकै राय सदर हुने अवस्था थियो। कोइरालाले खाँडलाई धरोटीमा छाड्नुपर्ने भनी न्यायाधीश जनक पाण्डेको रायलाई समर्थन गरे। त्यसपछि पूर्व मन्त्री खाँड
30 लाख रुपियाँ बुझाएर थुनामुक्त हुने अवस्थामा बनेको थियो। खानलाई उच्च अदालतले छाडेको बेलामा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए र डाक्टर दिनमणि पोखरेल महान्यायाधिवक्ता थिए। काङ्ग्रेससँग गरेको गठबन्धनबाट सरकारमा पुगेका प्रचण्डले सत्ता साझेदार रहेको काङ्ग्रेसका प्रभावशाली नेतामाथि उदार रवैया अपनाएको पनि थियो र महान्यायाधिवक्तामा कार्यालयमा पनि यसको सोझो प्रभाव परेको थियो। माओवादीको सरकार ढलेपछि एमाले र काङ्ग्रेसको संयुक्त सरकार बन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले रमेश बडाललाई महान्यायाधिवक्ता बनाए। करिब 14 महिना सत्तामा रहेको त्यो सरकारले पनि खाँड विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिएन। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमा वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल महाधिवक्ता भएकी छन्। उनले सरकारको सल्लाह अनुसारको जिम्मेवारी सम्हालेको 2 महिना बितिसकेको छ। महाधिवक्ता कार्यालय स्रोतले भन्यो, उनी अहिले पनि बालकृष्ण खाँडबारे उच्च अदालतले दिएको आदेश विरुद्ध सर्वोच्च अदालत जाने कुनै सुरसार नै छैन। 1 असार 2080मा जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेले पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेलाई उस्तै उस्तै कारण र आधार देखाएर थुनामा पठाएका थिए। शरणार्थी मामिलाको संयुक्त राष्ट्रिय संघीयता र उच्चायुक्तको कार्यालयले पनि शरणार्थी पठाउने प्रक्रिया बन्द गरेको उनी संयुक्त टोलीले समेत सचिवकृत गरेको 239 जनाहरूमा प्रमाणीकरण गर्न नसकेको अवस्थामा फेरि कार्यदल बनाउनुलाई इजलासले बदनियत मानेको थियो। जिल्ला अदालतले छुट विवरण पेश गर्न कार्यदल गठन गरेको कार्यदिशामा पनि थप समान्तर देखिएको थियो। तर अहिलेसम्म खाँडलाई कसैले केही गर्न सकेको छैन, किनभने खाँड नेपाली काङ्ग्रेसका निकै प्रभावशाली नेता हुन्। उनलाई कसैले अहिलेसम्म केही गर्न सकेको छैन। नेपाली कम्युनिस्ट पार्टीले दल दर्ता गर्न आह्वान गरेको छ। दर्शक महानुभावहरू, नवगठित नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा निर्वाचन परियोजनाका लागि दल दर्ता गरेको छ। सोमबार नेता राजेन्द्र पाण्डे सहित टोली निर्वाचन आयोग पुगेर फागुन 21 मा हुने निर्वाचनका लागि दल दर्ता गरेको हो। तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दल मिलेर कार्तिक 19 गते नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। आयोगले प्रतिनिधि सभा निर्वाचन परियोजनाका लागि मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता गर्ने समय निर्धारण गरेको छ।
जेनजीलाई मन्त्री पुनले भने, तिमीहरूका सबै माग पूरा गर्न सक्दिन, आगामी निर्वाचनपछि आफ्नै सरकार बनाऊ, आफै पूरा गर। शिक्षा विज्ञान तथा प्रतिनिधि र प्रविधि मन्त्री महावीर पुनले गाउँ फर्कन जेनजी युवाहरूलाई आग्रह गरेका छन्। सोमबार सिंहदरबार स्थित मन्त्रालयमा जेनजी 2.0 ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले कतिपय मागहरू पूरा गर्न नसक्ने किसिमका रहेको भन्दै अब आगामी निर्वाचनबाट युवा जिताएर ल्याउन र आफ्नै सरकारबाट सबै मागहरू पूरा गर्न उनले आग्रह गरेका छन्। आफै निर्वाचनमा भाग लिएर जितेर आई मागहरू पूरा गर्न आग्रह गरेका छन्। मन्त्रालय आउँदै मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाएर माग पूरा नहुने भन्दै आफै
गाउँ फर्किएर निर्वाचनमा भाग
लिएर निर्वाचन जितेर आएर आफ्नै सरकार बनाई माग पूरा गर्न आग्रह गरेका छन्। केही मागहरू पनि विचार गर्न सकिने मुख्यमन्त्री मन्त्रीहरूमा पनि पठाउनु पर्ने उनको धारणा छ। उनले भने, अब यो तिमीहरूले सबै माग पूरा गर्ने हो भने तिमीहरू आफै चुनाव लडेर सरकार बनाउने, यसपछि कुरा गर्ने र आफै आफ्नो माग आफै सम्बोधन गर्ने, यो भन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्साएर बस्ने होइन। यसको किसिमको माग मन्त्रालय आउँदै मन्त्रीहरूलाई माग राख्ने होइन, आफै गाउँ गाउँमा जाने, चुनाव जित्ने आउने र आफ्ना माग आफै सम्बोधन गर्ने। तिमीहरूको माग मात्रै पूरा गरेर हुन्छ, मेरो पनि त माग पूरा गर्नुपर्ने हुन्छ। अब जेनजीका भाइ बहिनीहरू काठमाडौँ बस्न छोडेर सबै आफ्नो गाउँ जाने, युवा नेताहरूलाई ल्याएर त्यस्ता किसिमका मागहरू पूरा गर्ने, केही मागहरू विचार गर्न सकिने उनले बताएका छन्। जेनजीले 16 वर्षको उमेरमा एसएससी पास गरी सिटिभिटीमा पढेर देश विदेशमा काम गरी जीविका चलाउन देश तथा विदेशमा
विकसित योगदान गर्न चाहने विद्यार्थी र स्वदेशको भविष्यसँग जोडिएको प्राविधिक शिक्षक नियम समस्याहरूको समाधान गर्न एक हप्ताभित्र अल्टिमेटम दिएको छ। विद्यार्थीहरूका माग समयमा पूरा नगरे त्यसपछिको अवस्थाबारे जिम्मेवारी सिटिभिटीको हुने बताएको छ। त्यसै वर्ष सिटिभिटीको छनौट प्रक्रिया पूरा गरी स्टाफ नर्स पढ्न चाहेका 10,000 विद्यार्थीलाई स्टाफ नर्स पढ्ने व्यवस्था गर्न समेत माग गरेको छ।
सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालन हुने भएको छ। सर्वोच्च अदालत आजदेखि पूर्ण रूपमा सञ्चालन गर्न आएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनपछि आगामी आगजनी भएपछि आकस्मिक रूपमा मात्रै सञ्चालन हुँदै आएको अदालत आजदेखि पूर्ण रूपमा सञ्चालन भएको हो। सर्वोच्च अदालतको गत कार्तिक 21 गते पूर्ण बैठक फुल कोर्टले पनि आगजनी, ढुङ्गामुढा तोडफोड र लुटपाटको घटनाहरूलाई सुरक्षित मुद्दाहरू तथा अवरुद्ध भएका सबै सेवाहरूको मङ्सिर 1 गतेदेखि नियमित रूपमा सञ्चालन गर्ने निर्णय गरेको थियो। मुद्दाका मिसिलहरू नष्ट हुनुबाट बचेकाले पेशी तारिकको पनि मिति आउन बाँकी रहेका ती मुद्दाहरूको मङ्सिर 1 गतेदेखि पूर्ववत रूपमा तोकिएको पेशी तारिकको दिन नियमित सुनवाई हुनेछ र पूर्ण बैठकले भनेको थियो। अन्य पेशी नचढेका मुद्दाहरूको कानुनी बमोजिम अङ्ग पुर्याइएको छ र सुनवाई गरिएको बेहोरा सम्बन्धित मुद्दामा र त्यस पक्षमा अन्य सरकार
भएकाहरूले जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। अवरुद्ध भएका सेवा सुरु हुनुका साथै मुद्दा पुनरावेदन पत्र दोहोर्याई पाउने निवेदन तथा पुनरावलोकन निवेदनका सबै मुद्दा तथा निवेदनहरू दर्ता एवं सुनवाई आजदेखि सुरु भएको सर्वोच्च अदालतले जानकारी दिएको छ। जेनजी आन्दोलनका कारण अदालतको भौतिक संरचना पूर्ण रूपमा नष्ट भएको थियो भने मुद्दाका मिसिलहरू समेत जलेका थिए। अदालतको सूचना प्रविधि शाखाले सूचना प्रणालीको रिकभर गर्नुपर्ने बताएको छ। र यस्तै समाचार आजको निकै महत्त्वपूर्ण समाचारको स्थान हामीले पाएको छ। रवि लामिछाने सम्बन्धी पनि आजको फैसला हुने भने तापनि आज फैसला हुन नसकेको बताइएको छ। अब के गर्ने नगर्ने भन्ने विषयमा पनि जानुपर्ने बताइएको छ। जेनजी आन्दोलनले मुलुकलाई एक दशकभन्दा बढी पछाडि धकेलेको शङ्कर पोखरेलको टिप्पणी आएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गत भदौ 23 र 24 गते भएको आन्दोलनले मुलुकलाई गम्भीरता रूपमा पछाडि धकेलेको बताएका छन्। सोमबार ट्रेड युनियन महासंघ जी फर्स्टका केन्द्रीय उपाध्यक्ष कमल गौतमले सम्मानमा आयोजना गरेको श्रद्धाञ्जली सभामा पोखरेलले जेनजीका नाममा स्वार्थी समूहले भीषण अवस्थामा गरेको र यस्तो सिर्जना पुर्याएको बताइरहेका छन्। माग उठ्नेहरू प्रस्तोता थिएनन्, वार्ता गर्ने कोही थिएन। उनले भने नवयुवाहरूको भावनामा खेल्ने स्वार्थी समूहहरूका कारण भीषण अवस्था सिर्जना भएको हो। उनले 2 दिनको आन्दोलनको खरबौं रुपियाँ धन सम्पत्ति क्षति गरेको पनि बताएका छन्, जुन 10 वर्ष सशस्त्र द्वन्द्वको क्षति भन्दा ठूलो भएको उनको भनाइ छ।
पोखरेलले अहिलेको सत्ता व्यवस्थाले पनि यसै अवस्थालाई गर्वको रूपमा प्रस्तुत गरिरहेको आरोप लगाएका छन्। सबैभन्दा ठूलो प्रहार राज्यको अस्तित्वमै पुगेको छ। नेपाल प्रहरीलाई कमजोर बनाइयो, संरचना तहस नहस पारियो, सुरक्षा हतियार र सामग्री लुटपाट गरियो, सार्वजनिक रूपमा सुरक्षा निकायहरूबाट पनि द्वन्द्व मचियो। यो यस्तैले गर्दाखेरि आजको निकै महत्त्वपूर्ण भएको छ र अब यसलाई कसरी लैजाने भन्ने विषयमा पनि सन्दर्भत कुराकानी भइरहेको छ। राजदूत फिर्ता प्रकरणमा प्रधानमन्त्री कार्की विरुद्ध अदालतमा अवहेलना मुद्दा भएको छ। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की विरुद्ध अदालतले अवहेलना मुद्दा गरेको छ। अधिवक्ता प्रेम श्रीवालको राजदूत फिर्ता बोलाउने निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश उल्लङ्घन गरेको भन्दै कार्की विरुद्ध अवहेलना निवेदन दर्ता भएको हो। सिलवालको निवेदन स्वीकृत गर्दै सर्वोच्च अदालतले यही मङ्सिर 7 गते पेशी तोकेको छ। राजदूत फिर्ताको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेशलाई व्यवस्था गर्दै प्रधानमन्त्री कार्कीले पुनः राजदूतहरूलाई मन्त्रालयमा हाजिर हुन गरेको पत्राचारले अदालतको आदेशलाई ठाडो चुनौती दिएको दावी समेत निवेदनमा देखिएको छ। जेनजी आन्दोलनको बलमा गठित सरकारले 30 असोजमा अघिल्लो सरकारको पालामा नियुक्ति 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध रिटमा पनि कार्तिक 16 गते सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले निर्णय कार्यान्वयन गरेको पनि हामीले देखेका छौँ।